पेल रहे सब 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 पेलो। हमारे पे वीडियो बनाने से तो तुम लोगों को पहले भी लाइक्स व्यूज आएंगे, अभी भी आएंगे। और तुम लोग इतने बेगैरत हो, तुम लोग तो सर्च करते हो कि कौन सा टॉपिक ट्रेंडिङ है। गिविना दीदी का वो कोई टॉपिक था उस पर वीडियो बनाने का, लेकिन तुम बगैरतों ने उस पर भी बनाया। अभी ये है, ये टॉपिक है वीडियो बनाने का, लेकिन तुम लोगों ने इस पर भी बनाओ। तुम लोग की तो रोजी रोटी इससे चलती है। और जो आंटीज वीडियोस बना रही है ना, टिकटॉक छोड़ के अपने शौहर को देखो, अपने घर को देखो। खुद का घर जो है कांच का है, दूसरों के जो है घर पे आप पत्थर मार रहे हो। थोड़ा सा बी काइंड। नहीं हो सकते नहीं हो, हम तो 2 साल से इधर ही हैं, रहेंगे। क्या कर लोगे, क्या उखाड़ लोगे? घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह, आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे आप लोग? बस बोलते रहोगे। घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह।
हमदुल्ला हमदुल्ला मात्रै होइन, सारा नेपालीको दुल्ला, सारा नेपालीको पैसा गिफ्टको दुल्ला। तिम्रो त्यो हमदुल्ला घरको कुना कुनामा सारा नेपालीको पसिना पनि दुल्ला, अनि तिमीले चढ्ने कारमा त्यही नेपालीको पसिना नै दुल्ला, गिफ्टर दुल्ला। गिफ्ट फाल्नेहरू अझै पनि खाडीमा, डिजिटल भिखारीहरू महल र गाडीमा। अझै टिकटक त आयुष एलिजेको वजह से चल्ता है। ए हामी त टिकटकमा आयुष एलिजे देखेन भने त हामी मर्ने रहेछौँ। कति घमण्ड बाबा, तिमीहरू डिजिटल माग्नेको त यति धेरै एटिट्युड हुन्छ, घमण्ड हुन्छ भने त्यो गिफ्टरको त झन् कति घमण्ड हुनुपर्ने हो। कहिले आमालाई सपोर्ट गर्दा उल्टै आमाले हामीलाई झापड दिइरह, कहिले बुहारीले गिफ्टरलाई झापड दिइरह। हामीले टिकटक के तिमीहरूको यो नौटङ्की हेर्न चलाएको हो, नौटङ्की हेर्न खोलेको हो हामीले टिकटक। गाली पनि कसलाई गर्नु र खोइ, त्यही केपी ओलीलाई त गर्नु पर्ला नि। नमस्ते सबैजनामा, ढोक दिया हामीलाई नै प्र्याङ्क ठोक दिया, घरको कहानी टिकटकमा आएर सुनादिया, अनि लास्टमा गल्ती हाम्रै हो भनेर हामीलाई नै बेवकुफ पनि बनादिया। कलौटेको बाउ छोरा र तपाईँ आमा छोराको नाटक पनि हामीलाई उस्तै उस्तै लाग्न थालिदिया। भेडा हो जस्तो मात्रै लागेको थियो, उल्लु बेवकुफ मूर्ख सबै हामी नै रहेछौँ, गलत त हामी रहेछौँ, खराब त हामी रहेछौँ। गाली पनि कसलाई गर्नु र खोइ, अब केपी ओलीलाई गाली गर्नु पर्ला, गाह्रो छ हामीलाई। बाउ छोराको रुवाउने फिल्मको अपार सफलतापछि आमा छोराको फिल्म पनि हेरियो। उहाँहरूले आफ्नो घरियासी फिल्म पब्लिकमा देखाइसकेपछि हामीले पनि हाम्रो प्रतिक्रिया दियौँ, हामीले पनि हाम्रो तर्क राख्यौँ। एउटी आमाको आँसु देख्न नसकेर हामीले ए छोराले, आफ्नै छोराले यतिसम्म आफ्नो जन्म दिने आमालाई एउटा दुःख गरेर हुर्काएकी आमालाई यतिसम्म नभनेको भए हुन्थ्यो, आमालाई पनि माया गरेको भए हुन्थ्यो, यसरी नरुवाएको भए हुन्थ्यो भनेर हामीले पनि हाम्रो तर्क राख्यौँ। कतिपय छोरीले, कतिपय एकल महिलाले, कतिपय महिला दिदीबहिनीहरूले तपाईँलाई धेरै साथ सपोर्ट दिनुभयो। लास्टमा आएर हामी नराम्रो, हामी उल्लु भयौँ, हामी माथि नै प्र्याङ्क भयो। ठिक छ, तपाईँले आफ्नो छोराको लागि बोल्दै हुनुहुन्छ, तपाईँको छोरालाई कतिजनाले रिप लेख्नुभयो, त्यसको लागि तपाईँलाई नराम्रो लाग्यो, तपाईँ एउटा आमा हो। र अहिले आएर भन्नुहुन्छ मेरो छोरा सानो छ, भर्खर यति वर्ष लाग्दैछ, हजुरको त उमेर थियो नि त, हजुरको त सोच्न सक्ने बुझ्न सक्ने क्षमता थियो नि त, त्यो त हजुरहरूले घरियासी कुरा लाइभमा आएर भन्नुभन्दा अगाडि सोच्नु पर्थ्यो, तर सोच्नु भएन। तपाईँहरूले पब्लिकमा आएर बोलिदिनु भयो, हामीले हाम्रो तर्क राख्यौँ, एउटी आमाको पीडा देख्न सकेनौँ, अनि हामीले पनि दुई चार शब्द बोल्यौँ। अनि अहिले आएर लास्टमा तपाईँले के भन्नुभयो, मेरो छोराले मैले कहिले बोलौला र मेरो छोराको बारेमा यस्तो भनौँ भनेर कुरेर बसिराख्नु भएको रहेछ तपाईँहरू भन्नुभयो। हामी यहाँ आयुषको खेदो खन्न कति बेला हामीले बाटो पाउँछौँ र भनिहालौँ भनेर बसेका छैनौँ। हामीले एउटा आमाको आँसु देख्न नसकेर बोलेका हौँ, तर त्यो पनि तपाईँले हामीलाई गलत साबित गरिदिनु भयो। अब हामी जिन्दगी कहिले पनि एकपल्टको चोर भनिन्छ नि, सधैँको चोर भने। एकपल्ट हामीले अब तपाईँको लागि बोलेर गल्ती गऱ्यौँ, तर फेरि बोलेर गल्ती गर्ने छैनौँ। अहिले आएर हामी नै उल्टै प्र्याङ्क भइदिएर क्या, हामीलाई पो प्र्याङ्क हानिदिएर सबै मिलेर। तपाईँहरू चाहिँ बासा मिसी गुल्लु, हामी जनता चाहिँ बाबाजीका ठुल्लु, होइन त? ढोगी दिया भन्नुहुन्थ्यो, हामीलाई नै ढोङ्गी गरिदिया भने जस्तै भयो। बुझ्नै गाह्रो, केही बोल्दिनँ म त अब।